पटक पटक विनाशकारी महाभूकम्पको जोखिमबाट गुज्रिँदै आएको मुलुक हो नेपाल। भौगोलिक हिसाबले पनि यो देश उच्च जोखिम रहेको विज्ञहरूले बताउँदै आएका छन्। 2072 सालमा गएको महाभूकम्पले निम्त्याएको विनाश नेपालीको मनबाट अझै हट्न सकेको छैन। त्यसयता गएका हजारौं पराकम्पले पनि ठूलो जोखिमको संकेत गरेको जानकारहरू बताउँछन्।
बिहिबार बिहान 7:37 मनाङको नेस्याङ केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गयो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार मनाङ आसपासका जिल्लामा समेत यसको धक्का महसुस गरिएको थियो। यसअघि बुधबार मात्र बझाङको धामेना आसपास केन्द्र बनाएर 4.1 रेक्टर स्केलको भूकम्प गएको थियो भने यही स्थानलाई केन्द्र बनाएर मंगलबार पनि 4.3 रेक्टर स्केलको भूकम्प गएको थियो। 2072 सालको विनाशकारी भूकम्प पश्चात नेपालमा 55,400 पराकम्प गइसकेका छन् भने 4 रेक्टर स्केल भन्दा माथिको 600 भन्दा बढी पराकम्प गइसकेको छ। यस्तै केही समय अघि जाजरकोट केन्द्रबिन्दु भएर गएको 5.7 रेक्टरको भूकम्पले 157 जनाको ज्यान गएको थियो भने कैयौं घाइते भएका थिए। भौगोलिक हिसाबले पनि सिङ्गो नेपाल नै भूकम्पको जोखिममा रहे पनि नेपाल सरकारले यसको अध्ययन अनुसन्धानमा पर्याप्त लगानी गर्न सकेको छैन। अध्ययन अनुसन्धानका लागि अहिलेसम्म वैदेशिक सहायताकै भर पर्ने गरेको सरकार पूर्व तयारीमा समेत चुक्दै आएको छ।
पनि अहिले चाहिँ इन्स्ट्रुमेन्टहरू युज गरिरहेको छौँ, सबै फ्रेन्च गभर्मेन्टको या भनौँ न चाइनिज गभर्मेन्ट या जापान गभर्मेन्टको त्यो डोनेसन भनौँ उहाँहरूले दिनुभएको सहयोगमा भइरहेछ। नेपाल सरकारले आफै चाहिँ भूकम्पको अध्ययन अनुसन्धान भनेर लागेकै छैन, जबकि नेपाल भनेको एकदमै हाई रिस्क भएको ठाउँ हो। गएपछि ल यो भूकम्प गए राहत दिनु पर्यो, अब रिकन्स्ट्रक्सन गर्नु पर्यो, त्यो कुराहरूमा हामी ध्यान दिन्छौँ। तर अब त्यो प्रिपेयर्डनेस र प्रिभेन्सन र प्रिपेयर्डनेसमा चाहिँ हामी एकदम कमजोर छौँ कि।
विगत हेर्दा पनि नेपालमा कैयौं विनाशकारी भूकम्प गइसकेका छन्। विक्रम सम्वत 1890 साल भदौ 12 गते, 1990 साल माघ 2 गते, 2045 साल भदौ 5 गते र 2072 वैशाख 12 गते गएका भूकम्पले नेपालमा ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति पुर्याएका थिए। विक्रम सम्वत 1990 यता नेपालमा गएका महाभूकम्पको इतिहास। विक्रम सम्वत 1990 माघ 2 मा पूर्वको सङ्खुवासभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको विनाशकारी भूकम्प, 8,519 जनाको मृत्यु। विक्रम सम्वत 2045 भदौ 5 गते उदयपुर जिल्लालाई केन्द्रबिन्दु बनाएर 6.7 रेक्टर स्केलको भूकम्प, 750 जना मानिसको मृत्यु। विक्रम सम्वत 2068 असोज 1 गते ताप्लेजुङ र भारतको सिक्किम सीमा क्षेत्रमा केन्द्रबिन्दु बनाएर भूकम्प, 111 जनाको मृत्यु हुनुका साथै 200 भन्दा बढी घाइते। 2072 साल वैशाख 12 गते शनिबार गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्प, 8,556 जनाको मृत्यु। नेपाल ठूलो भूकम्पको उच्च जोखिममा रहेको विज्ञहरू बताउँछन्। नेपालको पश्चिमी क्षेत्रमा 500 वर्ष यता ठूलो भूकम्प नगएकाले शक्ति सञ्चित भइरहेकोले कुनै पनि बेला भूकम्प जान सक्ने आकलन विज्ञहरूको छ।
नेपालमा ठुलो भूकम्प जाने सम्भावना प्रबल छ। अब खालि के हो भने मैले अघि भनिहालेँ, यसको पूर्वानुमान गर्न नसकिने मात्रै हो। इनर्जी सञ्चित भइरहेको छ। अब पश्चिमको कुरा गर्ने हो भनेदेखि चाहिँ करिब करिब 1505देखि पश्चिम नेपालमा भनेको गोर्खादेखि पश्चिम देहरादुनसम्म चाहिँ 520 वर्ष 25 वर्षदेखि चाहिँ ठुलो भूकम्प गएको छैन, त्यहाँ इनर्जी सञ्चित भइरहेको छ। त्यसैले अल नेपाल चाहिँ ठुलो भूकम्प जाने सम्भावित क्षेत्र चाहिँ हो, सम्भावना छ, तर कहिले कहाँ र कत्रो जान्छ भनेर भन्न सकिने अवस्था चाहिँ छैन।
भूकम्पको पूर्व सूचना दिन सक्ने प्रणाली विस्तार भए पनि पूर्वानुमानका लागि भने हालसम्म विश्वभर कुनै आविष्कार हुन सकेको छैन। तर सम्भावित जोखिम कम गर्न भने यथेष्ट पूर्व तयारी गर्न आवश्यक छ। यसमा समेत नेपाल सरकार चुक्दा हरेक भूकम्पमा ठूलो मात्रामा मानवीय तथा भौतिक संरचनामा क्षति पुग्ने गरेको छ।